माओवादी केन्द्रले पार्टी एकीकरण गर्दा आधा आधा हैसियतमा शक्ति बाँडफाँड गर्नुपर्नेमा जोड दिएको छ। प्रधानमन्त्री एमाले अध्यक्ष केपी शर्मा ओली बन्ने भए पार्टी अध्यक्षको जिम्मेवारी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई दिनुपर्ने माओवादीको माग छ। माओवादी नेता हरिबोल गजुरेल दुई पार्टी बीचको एकीकरण भएकाले शिर निहुराएर एकता हुन नसक्ने बताउँछन्।
होइन, यस्तो 50-50 भन्ने भन्दा एउटा समझदारी बनाउनु दुइटै पक्षहरूको लागि होइन मान्य हुने खालको नेता कार्यकर्ता कोही पनि जनता कोही पनि ह्युमिलेट हुनु भएन। तर पनि फेरि किन एकता महाधिवेशन नगर्दासम्म त दुइटै पार्टीका कार्यकर्ता नेता कार्यकर्ता र जनतालाई पनि एकजुट गराउनुपर्ने आवश्यकता छ। त्यसले गर्दा अलिकति चाहिँ जिम्मेवारीको कुरोमा चाहिँ अलि उपयुक्त खालको जिम्मेवारी दुइटै पक्षले होइन पाइदियो भने के हुन्छ, त्यसले एकताको लागि राम्रो वातावरण बनाउँछ। हाम्रो त्यहाँ हो।
दुवै पार्टीका नेताहरूले एकताको लागि छलफल भइरहेको दावी गरे पनि औपचारिक छलफलले गति लिन नसक्दा आशंका थपिँदै गएको छ। सरकार गठनमा ढिलाइ हुने संकेत देखेपछि पार्टी एकतालाई तीव्रता दिनुपर्ने माओवादी केन्द्रको जोड छ। तर एमाले भने एकीकरण प्रक्रिया टुङ्गोमा पुग्न समय लाग्ने बताएको छ।
दुईटा पार्टीको एकता हुँदाखेरि दुईटै पार्टीका नेताहरूको उचित सम्मान, उचित प्रतिष्ठा र उहाँहरूको क्षमताको अधिकतम सदुपयोग हुने गरी कामको बाँडफाँड हुन्छ। त्यसको सबै मोडालिटी बताउने बेला भइसकेको छैन, तर म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु कि पदीय बाँडफाँडका कुनै पनि कुराले एकता रोकिँदैन, एकतामा बाधा पर्दैन।
दुवैतर्फका नेताहरू शक्ति बाँडफाँड टुङ्ग्याउन प्रमुख चुनौती रहेको बताइरहेका छन्। पार्टी एकताकै वचनले वाम गठबन्धनले बहुमत प्राप्त गरेको भन्दै पार्टीका पुराना नेताहरू दुवैतर्फका शीर्ष नेताहरूले त्याग गरेर पार्टी एकताको आँट गर्नुपर्ने सुझाव दिन्छन्।
मदन भण्डारी र मनमोहनजी महानेपालको आँटले चाहिँ नि मार्क्सवादी र माले मिलेको, त्यस्तो आँट चाहियो। त्यस कारण यी दुईवटा नेताले आँट गरिकन ल यो गर्ने गर्नु पऱ्यो। त्यहाँ मेरो आग्रह के छ भने अब ढिलो नगर्नुहोस्, आँट्नुहोस्। यस्तो कुरा के हुन्छ भने यसले विवाद ल्याउँछ ल्याउँछ, यो यस्तो कुराले विवाद हुन्छ। तर विवाद कुन विवादले क्षणिक हुन्छ कि दीर्घकालीन हुन्छ? के के व्यक्ति विवाद गर्छ, चिन्ता नमान्नुहोस्। हात्ती हिँड्छ, पातला कुकुर फुक्दै गर्छ, के हुन्न। तर आँट चाहियो।
निर्वाचन सकिएको एक महिना बित्नै लाग्दा समेत गठबन्धनमा रहेका दुई पार्टीले एकताको लागि ठोस पहल गर्न सकेको छैन। अझ दुवै पार्टीका शीर्ष नेताहरू पूर्व निर्धारित बैठकमा समेत नजुट्नुले आशंका पैदा गरेको छ। क्यामेरामा प्रेम राणाका साथ विक्रम श्रेष्ठ, काठमाडौँ।